हामीहरूको के छ त एरिथमेटिक मिन कन्टिन्यू छ। हामीहरूले लास्ट टाइम हामीहरूले यहाँसम्म गरेका थियौँ। यसपछि हामीहरूको के त जस्तै एरिथमेटिक मिन 2, दोस्रो एरिथमेटिक मिन निकाल्नु पर्ने भने मिन निकाल्नु पर्यो भने अब के हुने भयो त ए प्लस जो दोस्रो एरिथमेटिक मिन कुन हो त 6 भनेपछि ए प्लस 2d गर्दा आउँछ। त्यसै गरी M3 गर्नु पर्यो, तेस्रो एरिथमेटिक मिन निकाल्नु पर्यो भने a plus 3d, M4 a plus 4d। तपाईँले यो फर्मुलामा हालेर 6 8 10 आउँछ कि आउँदैन। First arithmetic mean 4, second 6, 4 fifth fourth 10। जस्तै यसमा हालेर हेरौँ, 2 first term plus 4 into 2, 2 plus 10 कति भयो त हाम्रो 12। ए 4 4 2 जा 8 प्लस 2 10, यो के भयो त हाम्रो 10 छ फोर्थ एरिथमेटिक मिन हो। यसरी गर्ने। अब हामी केही इक्जाम्पलहरू गर्छौँ, त्यसपछि अझै क्लियर हुन्छ हामीहरूलाई। जस्तै म पहिलो इक्जाम्पल लिन्छु। फर्स्ट इक्जाम्पल के भन्छ भन्दा if 3 x y र -9 are in AP भन्छ हैन। Are in के त एपी, केमा छन् त यिनीहरू एपीमा छन्, एरिथमेटिक प्रोग्रेसन। भनेपछि find the value of x and y भन्छ। भनेपछि फर्स्ट टर्म के छ त हामीहरूको a is equals to के छ त 3 छ। नम्बर अफ टर्म्स कति छ त number of terms n is equals to कति त 4। लास्ट टर्म यानि कि T4 कति छ त हामीहरूको -9। अनि त्यसै गरी यो भनेको के हो त मेरो a plus n minus 1 के त d, d is equals to -9, a भनेको कति छ त मेरो 3, n 4 minus 1 d is equals to -9 or 3 plus 3 d minus 9 or 3d is equals to -9 minus 3 कति भयो त यो मेरो -12। त्यसै गरी d difference कति हुने भयो त -12 बाई 3 गर्दा -4। Now x is equals to कति भयो त मेरो a plus d छ, x भनेको a plus d किन भन्दा सेकेन्ड टर्म हो, त्यही भएर a plus d। First term मेरो 3 छ, सेकेन्ड टर्मको लागि निकाल्नलाई के गर्नु पर्यो त मैले a plus d, first टर्ममा डिफरेन्स जोडिदिने। भनेपछि कति हुने भयो त 3 माइनस 4 भनेपछि -1। त्यसै गरी y भनेको कति हुने भयो त मेरो थर्ड टर्म भनेपछि a plus 2d, a plus 2d कसरी त्यो पनि लेख्छु म। A plus कुन टर्म हो त्यो मेरो थर्ड टर्म हो नि, n minus यो n minus 1 d हो, a plus कुन हो त यो थर्ड टर्म हो, y भनेको कति हो त थर्ड टर्म हो, भनेपछि 3 minus 1 d is equals to कति त a plus 2d भनेपछि a plus a भनेको मेरो कति छ त 3, त्यसै गरी 2 इन्टु डिफरेन्स कति छ त मेरो -4 भनेपछि 3 माइनस 8 भनेको मेरो कति त -5। त्यही भएर required value of x and y are कति त -1 and -1 and -5 respectively. त्यसै गरी म के गर्छु त एउटा अर्को इक्जाम्पल लिन्छु। इक्जाम्पल के छ भने मेरो अर्को इक्जाम्पलले के भन्छ भन्दा मेरो पाँचवटा एरिथमेटिक मिन हाल भन्छ, केमा त बिट्विन 11 एन्ड 29। के भन्छ त? इन्सर्ट के त 5 arithmetic mean between 11 and 29 भनेपछि first term A is equals to 11, last term यानि कि B is equals to कति त 29, number of means, number of के त मिन्स कतिवटा हुने भयो त दुईटा मिन्स n छन् भनेर माने मैले, भनेपछि 5। कमन डिफरेन्स कसरी निकाल्ने त? कमन डिफरेन्स कति हुने भयो त मेरो? Common difference D is equals to कति त? मसँग एउटा के थियो त मैले फर्मुला निकालेको थिएँ B minus A upon n plus 1 भनेपछि B भनेको मेरो कति छ त 29 minus 11 upon 5 plus 1। 5 arithmetic mean भनेपछि बिचमा कतिवटा छन् त 7वटा मिन छन्, नम्बर अफ मिन्स। यो एन र अगाडिको एन अलि फरक छ। यहाँ चाहिँ एरिथमेटिक मिनको यहाँ एन भनेको चाहिँ एरिथमेटिक मिनलाई मात्र जनाइन्छ, यहाँ चाहिँ फर्स्ट टर्म र लास्ट टर्मलाई काउन्ट गरिएको छैन, 11 र 29लाई काउन्ट गरिएको छैन। टोटल नम्बर अफ टर्म्स यहाँ कति भयो त 7वटा, 5वटा, 7वटा भए, त्यसमा चाहिँ 5वटा के भयो त हाम्रो एरिथमेटिक मिन भए। त्यसै गरी कमन डिफरेन्स मेरो कति आउने भयो त यहाँबाट? कमन डिफरेन्स मेरो 18 बाई 6 भनेपछि 3 आउने भयो कमन डिफरेन्स। अब यसपछि त हामीहरूलाई arithmetic mean M1, first arithmetic mean कति हुने भयो त मेरो ए प्लस डी भनेपछि फर्स्ट टर्म कति छ त मेरो 11 प्लस 3 भनेपछि 14। M2 कति आउने भयो त A plus 2d, M3 A plus 3d, त्यसै गरी 11 plus 2 into 3, 3 2 6, 11 plus 6 is equals to 17, 11 into 2 into कति त 3 into 3, 11 plus 9 कति भयो त मेरो 20। त्यसै गरी M4 A plus 4d, A plus 4d, 11 into 4 into 3, 11 plus यहाँनिर यो प्लस हो, 11 प्लस 12 कति हुने भयो त मेरो 3 23। 3 3 को डिफ्रेन्सले के गरिरहेको छ त अब बढिरहेको छ। M5 भनेपछि ए प्लस 5d यानि कि 11 प्लस 5 इन्टु 3 गर्दा कति हुने भयो त मेरो 11 प्लस 15 गर्दा 2 6 26। M6 निकाल्नु पऱ्यो भने कति होला त ए प्लस 6d यानि कि 11 plus 6 into 3 is equals to 11 plus 18 गर्दा कति हुने भयो त मेरो 2 9 29। 29 त के हो मेरो लास्ट टर्म हो, लास्ट टर्म हो भनेपछि यो एरिथमेटिक मिन होइन। पाँचवटा एरिथमेटिक मिन, दुईटा के भयो त फर्स्ट टर्म र लास्ट टर्म जोडेर टोटल चाहिँ कति हुने भयो मेरो 7वटा हुने भयो, तर टोटल नम्बर अफ मिन्स चाहिँ कतिवटा पाँचवटा हुने भयो। फेरि यहाँको एन भनेको चाहिँ टोटल नम्बर अफ मिन्स हो, यो एन भनेको चाहिँ। यसमा अब म एउटा अझ अर्को क्वेसन लिन्छु। अर्को क्वेसनले के भन्छ भन्दा the product of two numbers is 45।
दुईटा नम्बरको के छ त प्रोडक्ट, यानि कि मल्टिप्लिकेसन गर्दा कति आउँछ त 45 आउँछ भन्छ। And their arithmetic means is 7 भन्छ हैन। फाइन्ड the numbers, दुईटा के त ती नम्बर, दुईटा ती नम्बरलाई पत्ता लगाउनुहोस् भन्छ हैन। Solution, let A and B be the two numbers then A dot B कति भयो मेरो 45 भनेपछि B is equals to कति हुने भयो त मेरो 45 by A। यसमा अगेन अर्को कुरा हामीलाई के भनेको छ भन्दा दुईटा नम्बरको के त एरिथमेटिक मिन कति छ त 7 भनेपछि A plus B by 2 is equals to कति छ त 7 भनेपछि A plus B is equals to कति छ त 14। यो मेरो फर्स्ट भयो, यो सेकेन्ड इक्वेसन भनौँ यसलाई। अब के गर्छु भन्दा म putting value of B in second we get, हामीले के पाउँछौँ त A plus B को ठाउँमा म कति हाल्छु त 45 by A is equals to 14, A square plus 45 is equals to 14a। मेरो A square minus 9a minus 5a plus 45। मैले के गरेँ भन्दा यो 14a लाई चाहिँ के गरेको यतापट्टि ल्याएर मैले के गरिदिएँ छुट्याएको 9 minus 9a minus 5a गर्दा a minus 9 minus 5 a minus 9 is equals to के त 0, a minus 9 common लिए फेरि a minus 5 is equals to 0। त्यस्तो गर्दा के आउने भयो त मेरो therefore a is equals to 5 or 9। If a is equals to 5 then b is equals to कति हुने भयो त मेरो 45 by 5 5 is equals to 9। अनि if a is equals to 9 then b is equals to 45 by 9 is equals to 5 हुने भयो। यसको मतलब hence the required numbers are 5 and के त 9 or 9 and 5।